कान्तिपुरका अध्यक्षको गिरफ्तारीप्रति निजी क्षेत्रको आपत्ति। सरकारले मिडिया उद्योग नै धराशायी बनाउन खोजेको सञ्चार क्षेत्रको ठहर। सिरोहिया 3 दिनमा छुट्ने ओलीको दावी।
त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ।
सत्ता पक्षले गृहमन्त्री जोगाउन खोज्दा सहकारी ठगी छानबिन समिति गठनमा ढिलाइ। क्षेत्राधिकारमा अझै विवाद। शक्तिको आडमा दण्डहीनता बढेकोमा ट्रान्सपरेन्सी इन्टरनेसनलको चिन्ता। चुरे क्षेत्रका बासिन्दा 25 दिन हिँडेर पानी माग्दै काठमाडौंमा। दोहनले भूमिगत जलभण्डार सुक्दा तराईमा पानीको हाहाकार। सरकारलाई चासो न चिन्ता। विज्ञान विषय अनिवार्य भए पनि 30% सामुदायिक विद्यालयमा छैन प्रयोगशाला। अभ्यास बिनै विद्यार्थीलाई अंक। 3500 विज्ञान शिक्षक अभाव। र एसिसी महिला एसिया कपका लागि इन्दु वर्माको कप्तानीमा 28 जनाको प्रारम्भिक टोली घोषणा। एलिसा, हेलिसा, सावित्री र राजमती पहिलो पटक टिममा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। उद्योगी व्यवसायका तीनवटा छाता संगठनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई सरकारले पक्राउ गरी निजी क्षेत्रलाई हतोत्साही बनाएको जनाएका छन्। उनीहरूले उजुरी परेकै भरमा व्यवसायीलाई पक्राउ गर्ने र थुन्ने कार्यले लगानीकर्ताको मनोबल समेत घट्ने स्पष्ट पारेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र चेम्बर अफ कमर्सले आज संयुक्त विज्ञप्ति जारी गर्दै कसैमाथि उजुरी पर्दैमा वा आरोप लाग्दैमा सुनवाईको मौका नदिई पक्राउ गर्ने सरकारको रवैयाले निजी क्षेत्रको मनोबल गिराएको जनाएका छन्। ती संस्थाहरूले आवश्यक परेमा अग्रिम जमानत लिने र आरोप प्रमाणित भएपछि मात्रै कानुनी कारबाहीको प्रक्रिया बढाउनेतर्फ अगाडि बढ्न सरकारलाई आग्रह गरे। विज्ञप्तिमा अर्थतन्त्रको सुधारका लागि सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट भर्खरै लगानी सम्मेलन गरिएको र अनुकूल वातावरण बनेकाले लगानी गर्न स्वदेश तथा विदेशका सबै लगानीकर्तालाई आग्रह पनि गरिएको छ। यस्तो बेला कहीँ कतैबाट पनि व्यावसायिक वातावरण खलबलिन नदिन सरकारलाई सचेत गराएको छ। उद्योगी व्यवसायीहरूका संगठनले कुनै पनि व्यवसायको मानमर्दन र हतोत्साही गरेर लगानीको वातावरण बन्न नसक्ने स्पष्ट पारेका छन्। उनीहरूले व्यवसायलाई हौसला र अभिभावकत्व प्रदान गर्न सरकारलाई आग्रह गरेका छन्। पहिले थुन्ने अनि मात्रै सुन्ने सरकारले पछिल्लो समय अपनाएको विधि हो यो। उजुरी परेकै आधारमा सामान्य सोधपुछ समेत नगरी उद्योगी तथा व्यवसायीलाई पक्राउ गर्ने सरकारी शैलीप्रति निजी क्षेत्रले पटक पटक असन्तुष्टि जनाइरहेको छ। सरकारको यस्तो व्यवहारले निजी क्षेत्रको लगानीलाई नै निरुत्साहन गर्ने उद्योगी तथा व्यवसायीको भनाइ छ। सस्तो प्रचारका लागि सरकारले गर्ने धरपकडका घटनाले अन्तर्राष्ट्रिय जगतमा समेत नकारात्मक सन्देश जाने उद्योगीको बुझाइ छ।
बजारमा वस्तुको माग सिर्जना हुन नसक्दा निजी क्षेत्रको लगानी बढ्न सकेको छैन। ब्याजदर सस्तिँदै जाँदा पनि 4.9% मात्रै कर्जा बढेको छ। यद्यपि राष्ट्र बैंकले यस्तो कर्जा 11% सम्म पुर्याउने लक्ष्य राखेको थियो। कर्जा नबढ्नुमा मागमा कमीसँगै व्यावसायिक क्षेत्रमा देखेको त्रास पनि एक कारण हो। लगानीका लागि उपयुक्त वातावरण बनाउने सरकारको भनाइ र गराइबीच भने पटक्कै मेल खाएको देखिँदैन। पछिल्लो समय सरकारले उजुरी परेकै आधारमा उद्योगी तथा व्यवसायीमाथि आवश्यक सोधपुछ समेत नगरी पक्राउ गर्ने क्रम बढेको छ। व्यवसायी तथा उद्योगीमाथि धरपकड बढाउँदा मुलुकलाई नै घाटा हुने उनीहरूको बुझाइ छ।
एक्टिभिस्ट टाइपको केही गरे भन्ने देखाउनलाई पनि कतिपय कामहरू भइराखेको जस्तो हामीले महसुस गरिरहेका छौँ, होइन कि मैले अब गर्दाखेरि यो धेरै राम्रो भइरहेछ भन्ने एक्टिभिजम जुन भन्छौँ नि, त्यो हिसाबको पनि प्रवृत्ति देखेर यो पक्राउ गरिहाल्ने, एकचोटि मिडियामा आइहाल्छ, त्यो धेरै कुरा भइहाल्छ, ओहो कस्तो राम्रो गर्यो। अब अलिकति के छ भने हाम्रो जुन प्रवृत्ति पनि डिजिटल मिडियामा जुन हिसाबले कमेन्ट्स गर्ने त्यो गर्ने चलनको लागि पनि त्यो भइराखे जस्तो हामीलाई महसुस हुन्छ। तर एक्चुअल त्यो के छ भने पछि गएर त्यसको रिजल्ट ननिस्किने हो, फ्रुटफुल नहुने हो भने त्यसको कुनै औचित्य छैन। त्यसले त खालि झन् यो लगानीको वातावरणलाई झन् बिगार्दै लैजाने अवस्था हुन्छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गरिएको गिरफ्तारीले पनि निजी क्षेत्रले आफूहरूको मनोबल खस्काउने घटनाको रूपमा लिएको छ। उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले भनेका छन्, यस्ता घटनाले सकारात्मक सन्देश जाँदैन, लगानीकर्ताको मनोबल थप घट्छ।
एकदमै निराशता छाएको छ। म चेम्बर अफ कमर्सको तर्फबाट एउटा छाता सङ्गठनको हिसाबले पनि म सरकारलाई के आग्रह गर्न चाहन्छु भने कुनै पनि उद्यमी व्यवसायीलाई पूर्वाग्रहीको हिसाबले कार्य गर्नुहुन्न, गरिन पाइन्न र चाहिँ कसैले कानुनको थिचोमिचो गरेको छ भनेदेखि त्यो अदालती कानुनी प्रक्रियाअनुसार हामी जान सक्छौँ र चाहिँ उद्योगी व्यवसायलाई अर्थतन्त्र चलायमानको लागि अलिकति खुला हातले काम गर्ने वातावरण दिनुपर्छ। सानोतिनो कुरामा पनि थ्रेट दिएर विगतको पञ्चायतकालीन व्यवस्था जस्तो लोकतन्त्र गणतन्त्रमा हुनुहुन्न।
लगानी बढाउन भन्दै लगानी सम्मेलन गर्ने सरकारले आन्तरिक लगानीकर्तालाई तर्साउनकै लागि पक्राउ गर्ने गरेको निजी क्षेत्रको बुझाइ छ। आवश्यक परे अग्रिम जमानत लिन र आरोपित प्रमाणित भएपछि मात्रै कानुनी कारवाही गर्न पनि निजी क्षेत्रले सरकारलाई सुझाएको छ।
यस्तो क्रियाकलापहरूले निजी क्षेत्रको अलि मनोबल घटाउने नै काम गर्छ। किनभनेदेखि अहिलेको घटनाको विषयमा पनि हाम्रो जुन तिनवटै छाता सङ्गठनहरू भनौँ, उनीहरूले पनि विज्ञप्ति संयुक्त रूपमै निकालिसकेका छ। त्यसकारणले हामीलाई के लाग्छ भनेदेखि प्रोत्साहन र प्रेरणा, सहयोग निजी क्षेत्रको लागि गर्ने कोही पनि भएन।
कानुनी रूपमा दोषी देखिँदा जोसुकै माथि सरकारले कारवाही गर्नुपर्छ र गर्न सक्छ। सरकारले यथेष्ट प्रमाण जुटाएर छानबिन गरी दोषी देखिएमा मात्रै व्यवसायी पक्राउ गर्दा सकारात्मक सन्देश नै जानेछ। तर उजुरीकै भरमा स्वाभाविक सोधपुछ समेत नगरी पक्राउ गर्दा यसले सरकारमाथि अविश्वास मात्रै सिर्जना गर्दैन, निजी क्षेत्रबाट हुने लगानी समेत घट्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूले गम्भीर चासो र चिन्ता व्यक्त गरेका छन्। विश्वभरिको प्रेस स्वतन्त्रताबारे प्रतिवेदन तयार पार्ने रिपोर्टर्स विथआउट बोर्डरले भनेको छ, सिरोहियालाई हिरासतमा राखेर दुर्व्यवहार गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले पनि सरकारलाई प्रेस स्वतन्त्रताको सम्मान गर्नको लागि आग्रह गरेको छ र देशका विभिन्न संस्थाहरू, पत्रकार सम्बद्ध संस्थाहरू, व्यक्तित्वहरू र राजनीतिक नेताहरूले पनि यसमा चासो र चिन्ताहरू व्यक्त गरिरहेका छन्। म यिनै प्रसङ्ग लिएर आएको छु। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध नागरिकता कसुर मुद्दामा पक्राउ गरी प्रहरीले सोधपुछ गरिरहेको छ। अनुसन्धानको लागि शुक्रबारसम्म न्यायिक हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। अब यो विषयको निरूपण अदालती प्रक्रियाबाटै हुनेछ। सिरोहियाले पनि अदालतलाई सघाउन सदैव तयार रहेको र अदालतको निर्णय स्वीकार गर्ने बताउनु भएको छ। हुन पनि मुद्दा अदालतमा प्रवेश गरेको छ र यो मुद्दाको छिनोफानो पनि अदालतबाट हुने नै छ। तर यो विषयलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर हेरिएको छ। सरसर्ती हेर्दा नागरिकता कसुरमा व्यक्ति विरुद्धको जाहेरी र गिरफ्तारी व्यक्तिगत नै हुन्छ, तर सिरोहियाको गिरफ्तारीसँग प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विषय कसरी जोडिन्छ, आज आम प्रश्न बनेको छ। विभिन्न क्षेत्रका विज्ञले यो घटना प्रेस र अभिव्यक्ति स्वतन्त्रतासँग सोझै जोडिएको तर्क गरेका छन्। यी तर्क सुन्दा यो सन्दर्भ बुझ्न पनि सहज भएको छ। हेरौँ यी भनाई।
मिडिया व्यवसाय एकतिर हुन्, पत्रकारहरू एकतिर हुन्। मिडिया व्यवसायमाथिको आक्रमण चाहिँ पत्रकारिता विरुद्धको आक्रमण होइन भन्ने जुन एउटा भाष्य सिर्जना गरेको छ, त्यो चाहिँ अलिक गलत भाष्य हो कि भनेर मात्रै निवेदन गर्छु। किनभने मलाई लाग्छ हामी धेरै पर पनि जानु पर्दैन, अहिले दक्षिणतिर फर्के हुन्छ। दक्षिणतिर पत्रकारहरू धेरै परिवर्तन भएको छैनन्, पत्रकारका सञ्चालक मात्रै परिवर्तन भएका छन्। सञ्चालक परिवर्तन गर्ने क्रममा कसरी त्यो पत्रकारिता अहिले गोदी मिडिया भनिन्छ त्यतातिर उन्मुख छ भन्नेमा उदाहरण दक्षिणतिर हेरे पुग्छ। त्यसकारणले पत्रकार मात्रै होइन, मिडिया व्यवसायमाथिको आक्रमण पनि पत्रकारिता विरुद्धकै सङ्कुचन हो भन्ने जस्तो मलाई लाग्छ।
आजको गृहमन्त्री यस्तै यस्तै खालको नागरिकता विवादमै हुनुहुन्थ्यो नि, त्यही नागरिकता विवादको कारणले उहाँको सांसद पद पनि गयो नि। त्यति बेला उहाँलाई किन गिरफ्तार गरिएन? उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो होइन? उहाँले जुन आदेश आज पुलिसलाई दिनुभएको छ, पुलिसले त्यो आदेश नमानेर फेरि प्रधानमन्त्रीको आदेश समेत लिएको भन्ने पनि समाचार सुनियो। आरोप र प्रत्यारोपको बीचमा जुन ढङ्गबाट गिरफ्तार गरियो यो नितान्त नियोजित हो, राज्य शक्तिको दुरुपयोग हो।
हिजो लागेको र अलिकति म खिन्न भएको विषय चाहिँ जब दिउँसो अपराह्न फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा प्रेस विज्ञप्ति जारी भयो, कृत्य नागरिकताको विषयमा गम्भीर अभियोग लागेको भनेर उहाँले विषय उठान गर्नुभएको छ। अब एउटा जिम्मेवार पार्टी, त्यस पार्टीको सभापति गृहमन्त्री भएको पार्टीले प्रेस रिलिज निकाल्दा नै गम्भीर अभियोग भनेर हिजोकै मितिमा लेख्न मिल्छ कि मिल्दैन? अहिले त अनुसन्धानको चरण हो, अनुसन्धानकै चरणमा उहाँहरूले गम्भीर अभियोग लगाएर अभियोजनको चरण बनाइसक्नु भएको छ त्यसलाई। त्यस कारणले त्यसलाई पनि विचार गर्दाखेरि हामीले के हेर्दा के देखिन्छ भने यो सम्पूर्ण रूपमा प्रतिकारपूर्ण आवेशका साथ जारी भएको कार्य भएको जस्तो मलाई लाग्छ।
अनि न्यायिक प्रक्रिया समेत धैर्यता नभइकन प्रधानमन्त्रीले उहाँ छुट्नुहुन्छ भन्नुको पछाडि गिरफ्तारी पनि नियोजितै थियो भन्ने कुरा पनि देखिन्छ। त्यो कारणले कतिपय अधिवक्ताहरूले नागरिकतामा हुने सामान्य त्रुटि, मैले त आज एउटा टेलिभिजनमा हामी प्रत्येक नागरिकले घरमा गएर एकचोटि आफ्नो नागरिकता हेर्नुपर्ने स्थिति मैले देखेको छु क्या।
यो कुनै अरू नै समयमा कैलाशजीलाई गिरफ्तार गरिएको हुन्थ्यो भने, र अर्को चाहिँ मिडिया हाउसभन्दा बाहिर उहाँ घर पनि जानुहुन्छ होला नि, कि अफिसतिरै बस्नुहुन्छ? घरमा पुगेर घरमा बसेको बेला पनि गर्न सकिन्थ्यो नि। अदालतले को आदेश भुइँमा खस्न नपाउँदै यहाँको प्रहरी सक्रिय हुने, प्रहरी यसरी सक्रिय हुने, एउटा सञ्चार उद्यमी सञ्चार माध्यममा बसिरहेको बेलामा गएर गिरफ्तार गर्ने र गिरफ्तार गरेको मिनेटभरमा अर्को जिल्लामा हस्तान्तरण गर्ने जुन प्रक्रिया गरियो नि, राज्य सत्ताले आफूलाई कति आफ्नो अधिकारको दुरुपयोग गर्न सक्छ भन्ने यो एउटा चरम उदाहरण हो।
कलम झुक्दैन। नेपाल पत्रकार महासंघ सहित सञ्चार क्षेत्र सम्बद्ध अगुवाहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी केवल नागरिकताको बहानामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने दुस्साहस भएको बताएका छन्। आफू विरुद्ध समाचार आएपछि गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को गर्दै संचार उद्योगलाई नै धराशायी बनाउन खोजेको ठम्याइ संचार क्षेत्रकै अगुवाहरूको छ।
अफिसमा बसेको बेलामा उहाँलाई पक्राउ गर्नु आफैमा एउटा टेरराइज सबै प्रेसलाई, प्रेसका सञ्चार गृहहरूलाई, पत्रकारहरूलाई तर्साउने काम हो, पहिलो कुरा त यो।
संचार माध्यममाथि प्रकाशित समाचारलाई लिएर संचार क्षेत्रमाथि मुद्दा चलाउन संविधानले नै बन्देज लगाएकोले गृहमन्त्री लामिछानेले नागरिकताको विषयलाई जबरजस्ती मुद्दा बनाएको र देशकै सबैभन्दा ठूलो संचार गृहमाथि प्रहार गर्दा अरू मिडियालाई नियन्त्रण गर्न सकिन्छ भन्ने ठानेको देखिन्छ।
माइतीघर मण्डलामा हामीलाई उभिन बन्देज लगाइसकेको थियो। यो
अहिले पनि छैन, अहिले पनि उभिन पाइँदैन।
अहिले पनि पाइँदैन है। भनेपछि यो जुन सिभिक स्पेस छ, डेमोक्रेटिक स्पेस छ, निरन्तर रूपमा खुम्च्याउने प्रयास भइरहेको छ।
यो सबैमाथि यो एट्याक हुन्छ, अरू मिडियाहरूलाई पनि एट्याक हुन्छ। र यो त कस्तो भने उही यो ज्ञानेन्द्रले चाहिँ शाही आयोग बनाएर सबलाई थुन्या जस्तो यो अहिलेको गिरफ्तारी पनि त्यही शाही आयोग टाइपको गिरफ्तारी हो। र यस्तो कुरालाई चाहिँ बाई टुथ एन्ड नेल यसलाई चाहिँ हामीले काउन्टर गर्नै पर्छ, किनभने यो लार्जर डेमोक्रेसीको इस्युसँग, फ्रिडमको इस्युसँग, लिबर्टीको इस्युसँग, रुल अफ लको इस्युसँग, कन्स्टिट्युसनको फङ्सनिङसँग यो जोडिएको छ।
नागरिकलाई एउटा न एउटा हिसाबले आग्रह साध्नका लागि मुद्दाहरू नियन्त्रणमा लिने, चलाउने यो परिपाटी विगतमा पनि गलत थिए र त्यसैको यो निरन्तरता भएकोले यो एकदमै गलत र खेदजनक कार्य छ।
लामिछाने पहिलोपटक गृहमन्त्री बहाल रहेकै बेला दोहोरो नागरिकताको विषयमा तानिँदा अनुसन्धान गर्न प्रहरीले उहाँलाई पक्राउ नगर्नु, प्रशासनिक त्रुटिभित्र पर्ने दोहोरो नम्बरलाई बहाना बनाएर कान्तिपुरमाथि प्रहार गर्नु, संचार माध्यममै वर्दीधारी सुरक्षाकर्मी परिचालन गर्नु जस्ता घटना सामान्य विषय नभएको ठहर पत्रकार जगतको छ। अन्तर्राष्ट्रिय पत्रकार महासंघ आईएफजेले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गरिएको घटनाको भर्त्सना गर्दै प्रेस स्वतन्त्रताको सम्मान गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। आईएफजेले आज एक विज्ञप्ति जारी गर्दै गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको आरोपमा केन्द्रित रहेर कान्तिपुर पत्रिकाले खोजमूलक समाचार लेखिरहेको सन्दर्भमा सिरोहियाको गिरफ्तारी गहन चिन्ताको विषय भएको जनाएको छ। विज्ञप्तिमा अधिकारीहरूले प्रेस स्वतन्त्रताप्रतिको नेपालको प्रतिबद्धता कायम रहने कुरा सुनिश्चित गर्नुपर्नेमा जोड दिइएको छ। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया 3 दिनमा छुट्ने दावी गर्नुभएको छ। धनुषा जिल्ला अदालतले अनुसन्धानको लागि प्रहरीलाई भोलिसम्मको म्याद दिएका बेला सत्तारूढ दल एमालेका अध्यक्ष ओलीले 3 दिनपछि छुट्ने दावी गर्नुभएको हो। आज सुनसरीमा एक कार्यक्रममा बोल्दै ओलीले एकजना व्यक्ति पक्राउ पर्दैमा धुरु धुरु रुनु नपर्ने भन्दै सिरोहियाको पक्राउलाई गलत भनिरहेकाहरूको आलोचना समेत गर्नुभयो।
एकजना मान्छे समातिए भनेपछि देशै धुरु धुरु वा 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 के भयो? त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ।
ओलीले आफ्नो दल प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडेको पार्टी भएको दावी गर्न भने छोड्नु भएन। अर्को प्रसङ्गमा ओलीले आफ्नै पार्टीका नेता पक्राउ पर्दा विज्ञप्ति ननिकाल्ने काङ्ग्रेसले सिरोहिया पक्राउ पर्दा भने विज्ञप्ति निकाल्न हतार गरेको भन्दै आश्चर्य प्रकट गर्नुभयो। यस्तै अध्यक्ष ओलीले गृहमन्त्री रवि लामिछानेका विरुद्ध काङ्ग्रेसले तोपको प्रयोग गर्न खोजेको भन्दै व्यङ्ग्य गर्नुभयो।
अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर, कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको घटनाप्रति विभिन्न सङ्घ संस्थाले विरोध जनाएका छन्। नेपाल विज्ञापन सङ्घ आनले विरोध जनाएको छ। अध्यक्ष सिरोहियाले आफ्नो नागरिकता विषयको न्यायिक छानबिनमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गरिरहेको अवस्थामा देशको सबैभन्दा ठूलो सञ्चार गृहका अध्यक्षलाई कार्यकक्षमै पुगेर पक्राउ गर्नुले अनेक प्रश्न खडा गरेको आनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा नागरिकता जस्तो संवेदनशील छानबिन गर्दा नियम र कानुनको परिधि तथा संविधानले दिएको अधिकारको रक्षा गर्न राज्य चुक्न नहुने उल्लेख गरिएको छ। यसैगरी नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले विज्ञप्ति जारी गरी संचार व्यवसायी सिरोहियालाई राज्यद्वारा गरिएको धरपकडको विरोध गरेको छ। त्यसैगरी नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघले नेपालका संचार उद्यमी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई 81 शङ्काको घेरामा राखी पक्राउ गरेकोमा आपत्ति जनाएको छ। संविधानको सम्मानपूर्वक बाँच्न पाउने हक र स्वतन्त्रताको हकलाई ध्यान नदिई संचार उद्यमी सिरोहियाको गिरफ्तारीले स्वदेशी र विदेशी लगानीकर्ताहरू शङ्कित र आतंकित भएको विज्ञप्तिमा उल्लेख छ। अध्यक्ष राजेन्द्र बरालले जारी गर्नुभएको विज्ञप्तिमा नेपालमै लगानी गरेर सुरक्षित र सम्मानित हुन कठिन भएको उल्लेख छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियाको गिरफ्तारीको चौतर्फी विरोध सम्बन्धी प्रसङ्गपछि हामी लिँदैछौँ ब्रेक, त्यसपछि अन्य प्रसङ्ग बाँकी नै छन्।
सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लाग्दै आएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई छानबिनको दायराबाट उम्काउने सत्तापक्षको नियतका कारण संसदीय समिति गठनमा ढिलाइ भएको छ। समितिको कार्यक्षेत्र टुङ्गो लगाउन गठित कार्यदलको आज बसेको बैठक पनि निष्कर्षविहीन भएको छ। लामिछानेको नाम अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने अडान लिएको प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले केही समय माग गरे पनि कार्यदलले भोलि पुनः छलफल गर्ने भएको छ। सिंहदरबारस्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा आज बसेको कार्यदलको बैठकमा गृहमन्त्री लामिछानेको नाम उल्लेख गर्ने विषयमा कुनै पनि हालतमा सहमति गर्न नसकिने अडान सत्तारूढ दलका सदस्यले दोहोऱ्याएका हुन्। बैठकपछि नेपाली कङ्ग्रेसका तर्फबाट कार्यदल सदस्य रहेका जीवन परियारले आफूहरूले पहिलेदेखि उठाउँदै आएको विषयलाई नै राखेको बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा बचतकर्ताहरूका रकम त्यहाँ आएको छ अथवा सहकारीबाट पैसा आएको छ, उक्त रकम चाहिँ दुरुपयोग र अपचलन भएको छ भन्ने कुरा नेपाली काङ्ग्रेसकोले संसदमा चाहिँ विपक्षी दलले कुरा उठायो, त्यसका बारेमा छानबिन गरौँ भनेर लेखौँ न त भनेरसम्म पनि हामीले भनेका छौँ।
हामीले हुने लचकता भनेको यिनै कुराहरू नै हुन्, तर छानबिनै सम्बन्धित व्यक्तिकै बारेमा छानबिन नगरिकन नेपाली काङ्ग्रेस पार्टीले यो जुन हाम्रो कार्यदलमा सहमति गर्ने अवस्था चाहिँ छैन। यो कुरा आज पनि भनेका छौँ।
सत्तारूढ दलका तर्फबाट सहभागी सदस्यहरूले भने छलफल सकारात्मक रहेको र काङ्ग्रेसको आन्तरिक छलफलपछि भोलि बस्ने बैठकमा सहमति हुने दावी गरे।
प्रमुख प्रतिपक्षले उठाएको यो विषयमा हाम्रो कुरा के हो भने पहिलो नै गृहमन्त्रीका माथि छानबिन गर्ने भनेको अर्थ चाहिँ तिमी दोषी हौ, कति मात्रा तिमीले चाहिँ अपराध गरेका छौ भन्ने ठाउँबाट चाहिँ अध्ययन गर्ने भयो। त्यसकारण त्यो पाटो मिलेन भन्ने ठाउँबाट चाहिँ आज उहाँहरू लचक हुनु भएको छ, केही सहमतिको नजिक पुग्ने अवस्था बनेको छ। आज बेलुका उहाँहरूले आफ्नो लिडरसिपसँग छलफल गर्नुहुन्छ। भोलि 8:30 बजे बैठकमा यो कुरा चाहिँ अब कङ्क्रिट के गर्यौँ त हामीले भनेर 3जना कार्यदलका सदस्य सहित एकजना संयोजक 4जनाले हस्ताक्षर गरेकै डकुमेन्ट यहाँहरूको हातमा हामी बुझाउँछौँ भोलि।
अहिलेलाई चाहिँ अब सकारात्मक नै हुनुहुन्छ। यो अस्तिदेखिकै हाम्रो अघिल्लो बैठकमा पनि यो विषय समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर सत्तापक्ष र प्रमुख प्रतिपक्षको एकै खाले विचार रहेको छ र आज पनि हामी त्यसतर्फ एक कदम अगाडि बढ्यौँ भन्ने चाहिँ मलाई लाग्छ।
सत्तारूढ दलले आजको बैठकमा पनि कुनै पनि हालतमा गृहमन्त्रीको नाम उल्लेख गर्न नसकिने तर विपक्षीले माग गरेका सहकारीहरू उल्लेख गर्न सकिने प्रस्ताव गरेका थिए। विवाद देखिएका सहकारीबाट अनुसन्धान सुरु गर्दै गएपछि दोषी देखिएमा लामिछानेमाथि स्वतः छानबिन हुन सक्ने भएकाले त्यसमा जान प्रतिपक्षीलाई आग्रह गरेका थिए। कानून मन्त्री पदम गिरीले संयोजकत्वमा गठित कार्यदलको बैठक भोलि बिहान 9 बजे पुनः बस्ने गरी सकिएको छ। सत्तारूढ दलका सदस्यहरूले गृहमन्त्री बाहेक अन्य नाम के के राख्ने भन्ने विषयमा काङ्ग्रेसले निर्णय गर्नुपर्ने र त्यसका आधारमा मात्रै अगाडि बढ्न सकिने बताएका छन्। कार्यदलले निष्कर्ष ननिकाल्दा भोलि 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक समेत के हुन्छ भन्ने अन्यल देखिन्छ। प्रतिपक्षीले अवरोध कायम राखी अधिवेशन अन्त्य गर्ने तयारी सरकारले गरेको छ। सहकारी ठगीमा संलग्न भएको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्ने विषयमा उल्झन भइरहेकोमा ट्रान्सपरेन्सी इन्टरनेसनलले समेत चासो व्यक्त गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज एक विज्ञप्ति जारी गर्दै भ्रष्टाचार, जालसाजी, सार्वजनिक सम्पत्ति र रकमको अपचलन लगायत गम्भीर आपराधिक मामिलाहरू राजनैतिक स्वार्थ र लेनदेनका आधारमा दबाउने प्रवृत्ति नेपालमा बढ्दै गएको प्रति चिन्ता व्यक्त गरेको छ। कुनै सन्दर्भ विशेषलाई उल्लेख नगरेको ट्रान्सपरेन्सीले घटनामा कारवाही नै प्रारम्भ नगर्ने, छानबिन हुन नदिने वा चलिरहेको छानबिन नै रोक्ने, मुद्दा समेत नचलाउने हुने गरी बढेको प्रवृत्तिप्रति विरोध जनाएको छ। शक्तिको केन्द्रमा रहेका जिम्मेवार व्यक्तिलाई छानबिनको घेराबाट बाहिर राख्ने, अदालतले दोषी ठहर गरेकालाई समेत सजायबाट उन्मुक्ति दिने जस्ता घटना र प्रवृत्ति निरन्तर बढ्दै गएको देखिएकोमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जनाएको छ। रिसिबी र बदलाको भावनाले राज्य शक्तिको दुरुपयोग गर्नु उचित नभएको अध्यक्ष पद्मिनी प्रधानाङ्गद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। पहुँचका आधारमा कसैबाट अपराधबाट उन्मुक्ति दिने तानाबाना बुन्नु र बदलाको भावनाले नागरिकमाथि राज्य शक्तिको दुरुपयोग गर्नु दुवै अनुचित भएको विज्ञप्तिमा उल्लेख छ। कसैले कुनै पनि बहानामा कानुनी प्रक्रियाबाट उन्मुक्ति पाउनु नहुने र सबै नागरिकले संविधान तथा कानुनले प्रत्याभूत गरेको संरक्षण पनि पाउनुपर्ने उसको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई नागरिकता सम्बन्धी विवादमा गिरफ्तारी गरिएको तर उप प्रधानमन्त्री समेत रहेका गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलनमा मुछिएको विषयलाई दबाउन खोजिएको सन्दर्भमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले चिन्ता व्यक्त गरेको छ। नेपालगञ्जमा सहकारी ठगीमा संलग्नलाई कारबाहीको माग गर्दै प्रदर्शन भएको छ। नेपालगञ्जमा आज स्थानीय नागरिक अगुवाले सहकारी ठगीमा संलग्नलाई तत्काल कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले स्वतन्त्र प्रेसमाथिको हस्तक्षेपको विरोध गरेका थिए। उनीहरूले गृहमन्त्री रवि लामिछानेको पुत्ला समेत दहन गरेका थिए।
मुलुककै आधाभन्दा बढी जनसङ्ख्याको बसोबास रहेको तराई मधेसमा पानीको समस्या चर्को छ। यसको मुख्य कारण चुरे क्षेत्रको विनाश हो। भूमिगत जलभण्डार सुक्दा तराईमा पानीको हाहाकार भएको हो। चुरे क्षेत्रमा बढिरहेको अतिक्रमण र विकासका नाममा जथाभावी खनिएका सडक तथा बनाइएका संरचनाले चुरे क्षेत्र मात्रै जोखिममा परेको छैन। अवस्था यस्तै रहे तराईमा मानिसलाई बस्नै समस्या हुने देखिन्छ। तर न सरकारलाई यसबारे कुनै चिन्ता छ। भूमाफिया र तस्करले चुरे रित्याउन लाग्दा नागरिक आफै सक्रिय बन्न थालेका छन् र भन्न थालेका छन्, चुरे भए पानी पानी भए हामी।
2067 सालदेखि सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अघि बढायो। राष्ट्र गौरवको यो आयोजना सञ्चालन भएको करिब 13 वर्ष पुगिसकेको छ। यो 13 वर्षमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लगायत अन्य कार्यक्रमले कति चुरे संरक्षण गर्न सक्यो? बरु उल्टै 25 दिन हिँडेर त्यही चुरेका स्थानीयहरू अहिले पानी माग्दै र चुरे संरक्षणको नारा बोकेर काठमाडौँ धाउन बाध्य छन् र उनीहरू 25 दिन हिँडेर काठमाडौँ आइपुगेका छन्। वैशाख 16 गते चर्को गर्मीका बीच सप्तरी भारदहबाट चुरे तथा वनजङ्गल संरक्षण अभियान लिएर 23 जनाको टोली काठमाडौँसम्मको पदयात्रामा निस्किएको थियो। दैनिक करिब 35-40 किलोमिटर हिँडेको टोली बिहिबार बिहान काठमाडौँको माइतीघर आइपुगेको हो। मटिहरबाकी सङ्गीता देवी भन्नुहुन्छ, न सरकारले धारा दिएको छ न कलमा पानी आउँछ, खोला सुक्दा धानमा पानी लगाउन सकिएको छैन।
कलमा पानी आउँदैन, धारामा पानी आउँदैन। पहिला त खोला सुकिसकेछ, कलमा पनि पानी आउँदैन।
झट्ट सुन्दा सङ्गीता देवीहरूको माग सामान्य छ तर गहन छ। चुरे क्षेत्रको अधिक दोहनका कारण पहिला 10-12 फिट खन्ने बित्तिकै पानी पाइने मध्य प्रदेशका अधिकांश जिल्लामा अहिले 400 फिट तलसम्म खन्दा पनि पानी पाउन सकिएको छैन। खोला समेत सुक्दा झनै समस्या बढेको छ। धनुषाको ढल्केबर, पर्साको वीरगञ्ज लगायत कतिपय क्षेत्रमा त ट्याङ्करबाटै पानी वितरण सुरु भएको छ। तराईका बासिन्दा भन्छन्, यसअघि कहिल्यै पनि पानीको यस्तो हाहाकार भएको थिएन। जनकपुर 19 पुलचोकी शान्तिदेवी यादवको गुनासो छ, सरकारलाई पटक पटक गुनासो सुनाइयो, सुनवाई भएन।
तराईमे जे जाकऽ पानीके अवस्था नहि भेट रहल है।
तराईमा पानी नै भेटिँदैन, खाने पिउने कसरी? हामी अब कसरी बाँच्ने? सरकारले हाम्रो समस्या हेर्न र सुन्न सकेको छैन। हामीले पानीको समस्याका विषयमा सरकारलाई पटक पटक भनिसक्यौं, तर वास्ता गरेको छैन।
त्यसो त 7 वर्षदेखि सङ्घर्ष समितिले सरकारलाई गचगच्याइरहेको छ। दुई पटक त पैदलै राजधानी आएर समितिले सरकारको ध्यान आकर्षण गराइसकेको छ। स्थानीयदेखि सङ्घसम्मका सरकारलाई पटक पटक ध्यान आकर्षण गराउँदा पनि कुनै पनि तहका सरकारले चासो दिएको छैन। उल्टै क्रसर उद्योग बढेको, वन फडानी नरोकिएको र वन क्षेत्रमै अग्ला भवन र संरचना बन्न नछाडेको उनीहरू बताउँछन्।
चुरे दोहनको अवस्था छ। नदीको चाहिँ मापदिन बिनाको चाहिँ यी माफियाहरूले चाहिँ उत्खनन गरिरहेछ। यो र भूमि व्यवस्थापनको नाममा चाहिँ नक्कली भूमिहीनहरूलाई चाहिँ वन फरारी गरेर बसाउने काम भइरहेछ र यहाँ हाम्रो चाहिँ सकली भूमिहीन यस्तै रोडमा बस्न बाध्य छ।
चुरेको व्यापक दोहन भएकैले बाँच्न मुस्किल भएको भन्दै नागरिकहरू आन्दोलनमै उत्रिरहँदा चुरे जोगाउने नाममा आर्थिक वर्ष 2074-75 यता मात्रै सरकारले 11 अर्ब 65 करोड खर्च गरिसकेको छ। सरकारले राष्ट्रपतिको नाम जोडेर कार्यक्रम सञ्चालन गरे पनि प्रगति नदेखिनु र उल्टै नागरिक स्तरबाटै चुरे संरक्षण गर्न दबाब बढ्नुले सरकारको काम गर्ने तरिका र क्षमतामाथि नै प्रश्न उठेको छ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले हामीले चाहिँ 2.5 अर्बसम्म पाएका छौँ र कम अहिले यो वर्ष जम्मा 91 करोड आएको छ। मागको तुलनामा हामीले 100वटा योजना माग हुँदाखेरि हामीले एकदम मुस्किलले 10वटा योजना मात्रै दिन सकेका छौँ, त्यहाँ मात्र त्यो क्षेत्रमा मात्रै काम गर्न सकेका छौँ।
सरकारले यसलाई ध्यान दिएर, तपाईँ जनप्रतिनिधिले ध्यान दिएर राम्रोसँग चाहिँ वैज्ञानिक तरिकाले यसलाई छलफल गर्नुपर्ने र छलफल गर्नुपर्ने तपाईँको यो सारा देशको लागि जरुरी छ भनेर यसलाई कन्टिन्यू गर्नुपर्ने, देशको लागि जरुरी छैन भने ठिकै छ, सब दोहन गर्दै जाउँ।
तराईको तापक्रम हरेक साल उकालो लाग्दैछ। यसको कारण चुरेको दोहन पनि हो। एकातिर चुरे अतिक्रमण, वन विनाश, अवैज्ञानिक विकास प्रणाली, नदी खोलाको अनियन्त्रित दोहन रोक्न खबरदारी गर्न पैदलै आएका नागरिक काठमाडौँमा आन्दोलनरत छन्। अर्कोतिर सरकारले जलवायु परिवर्तनको असर रोक्न के गर्नुपर्छ भन्दै काठमाडौँको चन्द्रागिरीमा 2 दिनसम्म स्वदेशी र विदेशी विज्ञहरूसँग संवाद गरिरहेको छ। आफैले घोषणा गरेको कार्यक्रमलाई राम्ररी कार्यान्वयन गर्न नसक्ने तर छलफल मात्रै गरिरहने सरकारको व्यवहारले नागरिकलाई दिक्क बनाइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतम र विकास आचार्य, काठमाडौँ।
अब जनताका आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, बढ्दो चुरे दोहनले तपाईँले के के समस्या भोग्नु भएको छ?
चुरे समाप्त हुने बित्तिकै तराई चाहिँ मरुभूमिकरण हुन जान्छ, जसको प्रत्यक्ष असर हामीलाई खानेपानीमा पर्छ।
चुरे दोहनले समग्र जलवायुमा नै प्रभाव पारेको छ।
यता जनकपुरमा 100 फिटमा पानी आउँथ्यो, अहिले 400 फिटमा पनि पानी आउँदैन।
माटोबाट हुने धान, गहुँ, बाली, अन्य पदार्थहरू सबै समाप्त भएर जान्छ।
खेतीपाती सबै सुकिरहेछ, पोखरी नदी नालाहरू पनि पानी छैन।
वर्षेनिक पानीको समस्या बढ्दै गएको छ।
भित्री मधेसका क्षेत्रहरूमा पानी पर्दाखेरि बाढी पहिरोसँगै आउने एकदमै धेरै सम्भावना छ र त्यो भइराखेको छ।
मानव बस्ती र पानीको मुहानमा समस्या बढ्दै गएको छ।
दुःख त दुःखै छ, अहिले त नजिकमा छैन, घाँस पनि पाउँदैन, दाउरा पनि पाउँदैन।
वर्षेनी पानीको मुहान सुक्दै गएको कारणले गर्दा मानिसको जीवनमा असर पर्न गएको देखिन्छ।
यसको दीर्घकालीन योजना बनाएर उपयोग गरेर त्यसको निकासी मार्फत राज्यले लाभ लिनुपर्छ।
चुरे दोहनको कारणले गर्दाखेरि हामीलाई पानीका स्रोतहरू सुक्ने, बेथिति जङ्गलहरू काटिनेले गर्दाखेरि बाढी पहिरोको नियन्त्रण नहुने।
चुरेबाट बग्ने नदी नालाहरूले गाउँ बस्ती वर्षेनी डुबाउने र खेतीयोग्य जमिनहरू नष्ट हुँदै जाने।
विज्ञान प्रविधिको विकासका कारण हरेक मुलुकले विकासमा फड्को मारिसकेका छन्। विद्यालय तहदेखि नै यस क्षेत्रलाई प्राथमिकता दिएको हुन्छ, तर नेपालमा भने यो क्षेत्र नै सरकारी प्राथमिकताको सबैभन्दा पुछारमा छ। अझ विद्यालय तहमा त विद्यार्थी यही विषयमा कमजोर छन्। अनिवार्य विषय भएर पनि सामुदायिक विद्यालयमा विज्ञान प्रयोगशाला नै छैनन्। अधिकांश विद्यालयले अभ्यास बिनै प्रयोगात्मक नम्बर पठाउने गरेका छन्।
विद्यालय शिक्षाको माध्यमिक तह कक्षा 10 सम्म विद्यार्थीले विज्ञान विषय अनिवार्य रूपमा पढ्नुपर्छ, तर कतिपय सामुदायिक विद्यालयमा विज्ञानको प्रयोगशाला नै छैन। त्यस्ता विद्यालयका शिक्षकले विज्ञानको प्रयोगात्मक 25 नम्बर त्यतिकै दिने गरेका छन्। 2017 सालमा स्थापना भएको मध्यपुर थिमीको जनक सिद्धिकाली माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला नै छैन। सैद्धान्तिक ज्ञान मात्र पाउने भएकाले विद्यार्थीहरू विज्ञान विषयमा कमजोर हुने गरेको शिक्षकहरू नै स्वीकार्छन्। विद्यार्थी स्वयंले पनि आफूहरू कमजोर भएको महसुस गरिरहेका छन्। विद्यालयले भने ठाउँ अभावमा प्रयोगशाला बनाउन नसकेको र स्थानीय तहले पनि सहयोग नगरेको गुनासो गरेको छ।
हामीसँग चाहिँ विज्ञान प्रयोगशालाको अभाव छ। केही पनि विज्ञान प्रयोगशालाको नाउँमा दराज, खाली दराज मात्रै छ दुईटा, अरू केही पनि छैन। त्यो कारणले हाम्रो बच्चाहरू चाहिँ प्रयोगात्मक कक्षा चाहिँ लिन पाएको छैन।
प्र्याक्टिकल पनि गर्नु पाए हुन्थ्यो, अलि बुझ्थ्यो जस्तो लाग्छ। अब प्र्याक्टिकलै छैन अनि कसरी बुझ्नु।
प्रयोगशाला लेखेको मात्रै छ कि विज्ञान प्रयोगशाला भनेर लेखेको मात्रै छ, तर त्यसमा चाहिँ भित्र चाहिँ जम्मा कति दुईटा दराज छ, त्यसभित्र सामानहरू पनि केही पनि छैन हैन।
शिक्षा मन्त्रालयका अनुसार कक्षा 10 सम्म पढाइ हुने सामुदायिक विद्यालय 7200 छन्। ती विद्यालयमा 3,50,000 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये 2150 अर्थात् 30% विद्यालयमा विज्ञान प्रयोगशाला नै छैन भने प्रयोगशाला भएकोमा पनि प्रयोगात्मक अभ्यास गर्ने गरेको पाइँदैन। त्यसमाथि करिब 3500 विज्ञान शिक्षकको अभाव नै छ।
साइन्स टिचर नभएर एक महिना भयो कक्षा एउटा पनि हुन सकेको छैन। बच्चाहरू अधिकांश हाम्रो रिजल्ट एससीको रिजल्ट हेर्दाखेरि पनि अन्य कक्षाको रिजल्ट हेर्दा पनि साइन्समै समस्या देखिन्छ, त्यहीँ चाहिँ शिक्षक छैन। अब यो चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने।
भौतिक संरचना कक्षा कोठाको अभावको कारण साइन्स ल्याब दराजमै सीमित थियो। ल्याब त अति आवश्यक छ। त्यसर्थ यो जबसम्म प्रयोगात्मक हुँदैन तबसम्म विद्यार्थीको दिगो सिकाइ नहुने हुनाले यसको एकदम जरुरी छ।
विद्यालयमा विज्ञान अनिवार्य विषय भएकाले अनिवार्य रूपमा प्रयोगात्मक अभ्यास गर्नै पर्छ, तर प्रयोगशाला अभावमा विद्यालयहरूले प्रयोगात्मक अभ्यास बिना नै नम्बर दिने गरेका छन्, जुन गलत रहेको शिक्षा मन्त्रालयका अधिकारीहरू बताउँछन्।
त्यसै अङ्क विद्यार्थीलाई दिनु हुँदैन। केही न केही पक्कै पनि करिकुलमले अवलम्बन गर्ने जुन विधि प्रक्रिया र विकल्पहरूको प्रयोग गरेर विद्यार्थीहरूलाई चाहिँ प्रयोगात्मक कार्य गराउनुपर्छ। त्यसो प्रयोगात्मकै कार्य नगराइकन अङ्क दिनु हुँदैन, यो चाहिँ गलत हो, यो रोकिनुपर्छ।
विद्यालयमा चाहिँ बरु प्रयोग कम भएको अवस्था चाहिँ हामीले फेला पारेका छौँ र त्यसलाई सुधार गर्नको निम्ति गर्नुपर्ने उपायको बारेमा हामीले पनि स्थानीय तहसँग बसेर छलफल गरेका छौँ। तर ठ्याक्कै सामग्री नपुगेको, के अरे सामग्री नभएको, ल्याबै नभएको भन्ने अवस्था चाहिँ होइन।
विज्ञान प्रयोगशाला स्थापनाका लागि सङ्घीय सरकारले स्थानीय तह मार्फत वर्षेनी सहयोग गर्दै आएको छ, तर सबै विद्यालयमा अझै प्रयोगशाला स्थापना भएका छैनन्। विज्ञान र प्रविधिको विकासका लागि विद्यार्थीलाई सैद्धान्तिक ज्ञान मात्र दिएर पुग्दैन, अनिवार्य रूपमा प्रयोगात्मक अभ्यास पनि गराउनुपर्छ। विज्ञानको विकासका लागि सरकारले राखेको लक्ष्य पुरा गर्ने हो भने विद्यालय तहबाटै अनिवार्य रूपमा प्रयोगात्मक अभ्यास सहितको विज्ञान शिक्षा दिनु अपरिहार्य छ। सरकारले विज्ञान तथा प्रविधिलाई प्राथमिकता दिने प्रतिबद्धता जनाए पनि कतिपय सामुदायिक विद्यालयमा विज्ञान प्रयोगशाला नहुँदा विज्ञान विषयको पढाइ नै कमजोर हुने गरेको छ। यसले कसरी हुन्छ मुलुकको विज्ञान तथा प्रविधिको विकास? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुन्दर शिल्पकार, राजेश्वर पाण्डे, अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारी पीडित फेरि सडक आन्दोलनमा आउनुपर्ने अवस्था किन आएको होला? ए पीडक नै शक्तिमा भएर, बी राज्यले माग नसुनेर र सी दबाब बढाउन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पीडक नै शक्तिमा भएरमा 56%, बी राज्यले माग नसुनेरमा 21% र सी दबाब बढाउनमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सामुदायिक विद्यालयमा विज्ञान प्रयोगशाला नै नहुनुलाई के भन्ने? ए सरकारको लापरवाही, बी विज्ञानप्रतिको व्यवस्था र सी पूर्वाधार अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
चीनसँग सीमा जोडिएको लप्ची उपत्यका संसारभरका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र हो। करिब 1100 वर्षअघि बौद्ध धर्म गुरु मिलारेपा लप्ची आएर ध्यान गरेको स्थल पनि हो। मिलारेपाको पाइला लप्चीको 810 वर्ष पुरानो गुम्बामा रहेको बौद्ध मार्गीहरूको विश्वास छ, जसका कारण संसारभरबाट लप्चीमा ध्यान गर्न बौद्ध मार्गी पुग्ने गरेका छन्। निकै शान्त यो क्षेत्र पर्यावरणले पनि भरिएको छ।
4000 मिटर माथि बनेको लप्ची रिछेन शेर्पा दोर्जी गुम्बा तथा ध्यान केन्द्रबाट देखिएको नेपालतर्फको आमा बामरी हिमाल हो। यो मात्र होइन, चारैतिर आकर्षक हिमालहरू छन्। यी हिमालहरूले घेरिएको सुन्दर उपत्यका लप्चीमा छ। संसारभरकै बौद्ध मार्गीको ध्यान केन्द्र मिलारेप्पा। बौद्ध धर्म मार्गीहरूको आस्थाका केन्द्र मिलारेप्पा यहीँ आएर ध्यान गरेका कारण संसारभरका बौद्ध धर्म मार्गीहरू यहाँ आउने गर्छन्। यहाँका अग्ला पहाडहरूका गुफामा बौद्ध धर्म मार्गीहरू ध्यानमा बस्ने गरेका छन्।
झाकासम्बर यहाँ मेन ये मिलारेवाको तीर्थ गुफाको यहाँ ठाउँ हो। ये हाम्रो ध्यान गर्ने सबैभन्दा ठुलो यहाँ ध्यान गर्ने हो। पहिला मिलारेवा यहाँ आएपछि 935 वर्ष भयो। यहाँ मिलारेवा यहाँ ध्यान गरेपछि ध्यान गर्ने टन्न आएछ न, पहिला त्यो गाउँको मान्छे छैन।
संरक्षित वन्यजन्तु कस्तुरी मार्ग लप्चीमा पर्छ। लप्चीका समतल भागमा डाँफे लगायतका पन्छीहरू चरिरहेका देखिन्छन्। याक र चौरीले भरिएका खर्कहरूले पनि यो क्षेत्र निकै आकर्षक देखिन्छ। तर यो क्षेत्रमा जलविद्युत आयोजनाहरू थपिँदै गएपछि पर्यावरणमा सङ्कट बढेको छ।
अब भोलिपर्सि पानी ड्याम थुनेपछि त हाम्रो गुम्बा त हुँदैन, अब सबै लान्छ, त्यो भएर एकदमै गाह्रो छ। त्यो भएर यहाँ चाहिँ इन्भाइरोमेन्टलाई एकदमै नराम्रो नि। यहाँ हाम्रो माथि रेक्जेन गुम्बा छ, मेडिटेसन सेन्टर छ, त्यसलाई पनि धेरै डिस्टर्ब हुन्छ।
लप्चीमा न विद्युत न त सञ्चार नै छ, तर पनि बौद्ध मार्गीहरू संसारभरबाट बौद्ध शिक्षा र मिलारेपाको पाइलाको दर्शन गर्न लप्ची पुग्ने गरेका छन्। लप्चीबाट करिब 4 घण्टाको दूरीमा मञ्जुश्री ताल पुगिन्छ। करिब 1100 वर्ष अघि बौद्ध धर्मगुरु मिलारेपा यहाँ आएर ध्यान गरेपछि लप्ची गाउँ बसेको भनाइ छ। कान्तिपुर समाचारको लागि केदार शिवाकोटी, सीमा गाउँ, लप्ची, दोलखा।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकारबाट रकम नपाएको भन्दै बीमा कम्पनीहरूले कृषि बीमा नै गर्न छाडेका छन्। बीमा प्रिमियरको 80% सरकारले बेहोर्ने नीति रहे पनि सरकारले रकम निकासा नगरेको भन्दै कम्पनीहरूले नयाँ बीमा गरेका छैनन्। उनीहरूले बीमाको क्षतिपूर्ति दिन समेत आनाकानी गरेका छन्। बीमा कम्पनीहरूको रवैयाको असर किसानलाई परेको छ।
गत वर्षमा कृषि बिमा गरे पनि हामीले त्यसको भुक्तानी राम्रोसँग पाएनौँ। यो वर्ष हामीले कृषि बिमा गर्नै पाएनौँ। यसले चाहिँ हामीले प्रत्यक्ष असर गरिरहेको छ। त्यसले गर्दाखेरि जस्तै हामी जस्तै युवाहरू चाहिँ त्यसमा के गर्नुपर्छ भन्ने सोच लिएर आउँदाखेरि चाहिँ यसरी सरकारले दिने सुविधाहरू छ जुन प्राकृतिक विपदमा दिन सक्ने केही सुविधाहरू चाहिँ नदिँदाखेरि चाहिँ हामीलाई प्रत्यक्ष असर गरेको छ। यसले चाहिँ सरकारले केही हेऱ्यो भने र हामी जस्ता युवाहरूलाई चाहिँ केही गर्नुपर्छ भन्ने सोच चाहिँ पक्कै पनि आउनेछ।
गत वर्ष कृषि र पशुपालन बिमा गरेको बिमा रकमको भुक्तानी दिन बिमा कम्पनीले आलटाल गर्ने र गरेको र यस वर्ष बिमा गर्न चाहँदा चाहँदै पनि अब गर्न नपाइएको अवस्था छ। अब पशु बिमा गरेको अब यो साल नवीकरण गर्ने बेला भएको छ, गर्न नपाइएको अवस्था छ।
सरकारका अनुसार अहिले पनि 2.25 अर्बभन्दा बढी भुक्तानी गर्न बाँकी छ। बीमा कम्पनीहरूले भुक्तानी रोकेपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बल्ल स्रोत खोज्न लागेको बताएको छ। कृषि मन्त्रालयले भुक्तानीका लागि 97 करोड रुपैयाँका लागि अर्थ मन्त्रालयसँग सहमति मागेको छ। बाँकी 1.25 खर्बभन्दा बढी रकम जोहो गर्ने विषयमा छलफल भइरहेको मन्त्रालयले जनाएको छ।
कार्यक्रम रकमान्तर गरेर 97 करोड रकम उपलब्ध गराउनको लागि अर्थ मन्त्रालयमा फाइल पेश भइसकेको छ भने आगामी वर्षको कार्यक्रममा पनि 1 अर्ब 65 करोडको रकम व्यवस्थापन गरेर यी पुरानो भुक्तानी दिने कार्यको लागि चाहिँ पहल भइरहेको छ।
पशु सेवा विभागका अनुसार बीमा कम्पनीहरूले कृषिको बीमा गर्दा मासिक 15 करोड दायित्व सृजना हुने गरेको छ। चालु आर्थिक वर्षमा 60 करोड मात्र बजेट विनियोजन भएको थियो। नेपाल भारत व्यापार सम्बन्ध सुदृढ बनाउन वीरगञ्जमा Indo Nepal multi modal logistic and connectivity शिखर सम्मेलन सम्पन्न भएको छ। भारतको पीएचडी उद्योग वाणिज्य संघ र मध्य प्रदेश उद्योग वाणिज्य संघले संयुक्त रूपमा सम्मेलन आयोजना गरेका हुन्। सम्मेलनमा व्यापारमा ढुवानी खर्चले उपभोक्ता, व्यापार, राजस्व र अर्थतन्त्रसँगै देशको समग्र विकासमा खेल्ने भूमिकामाथि छलफल भएको छ। नेपालको अधिकांश व्यापार भारतसँग र भारत हुँदै तेस्रो मुलुकमा हुने गरेको ढुवानीमा विदेशी कम्पनीको दबदबा भएकाले त्यसको फाइदा नेपाल र भारत दुवै देशले लिन नसकेको सम्मेलनमा सहभागीहरूले बताएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। चीनको पिपुल लिबरेसन आर्मी PLA ले ताइवानको उत्तरी, दक्षिणी र पूर्वी टापु लक्षित सैन्य अभ्यास सुरु गरेको छ। स्क्वाड 24A नाम दिएको अभ्यास 2 दिन चल्नेछ। PLA को जल, थल, हवाई र रकेट फोर्सले संयुक्त रूपमा ताइवानको उत्तरी, दक्षिणी र पूर्वी टापुसहित किनमेन, म्यात्सु, क्युयु र दोङथिन टापुमाथि पनि अभ्यास गर्ने थिएटर कमान्डका प्रवक्ता ली छेले जनाउनु भएको छ। अभ्यासमा चीनले अत्याधुनिक सैन्य उपकरण प्रयोग गरेको छ। सैन्य अभ्यासलाई लिएर ताइवानले भने आपत्ति जनाएको छ। ताइवानको सिन्चु एयर बेसमाथिबाट PLA को सैन्य जहाज गएपछि ताइवान आक्रोशित भएको हो। यता अमेरिकाले ताइवान नियन्त्रित टापुमाथि चीनले सुरु गरेको आक्रमणको प्रयासप्रति आपत्ति जनाएको छ। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बङ्गबन्धु अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगिता खेल्ने नेपाली टोली आज बङ्गलादेश प्रस्थान गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपमा आज आयोजित कार्यक्रममा नेपाली टोलीको विदाई गरियो। नेपालले चौथो पटक बङ्गबन्धु अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा भाग लिन लागेको हो। खेलाडी र प्रशिक्षक सहितको टोली आज साँझ 6 बजे बङ्गलादेशतर्फ प्रस्थान गरेको छ। चौथो पटक आयोजना भएको प्रतियोगितामा नेपाल सबै संस्करणमा सहभागी हुँदै आएको छ। प्रतियोगितामा दक्षिण एसियाका साथै युरोपको पोल्यान्ड, अफ्रिकाको केन्या लगायत 14 देश सहभागी हुँदैछन्। यो प्रतियोगितामा नेपालले यसअघि एकपटक काँस्य पदक जितेको छ। यो वर्ष उत्कृष्ट प्रदर्शनको अपेक्षासहित बङ्गलादेश गएको प्रशिक्षक विष्णुदत्त भट्टले जानकारी दिएका छन्। नेपाली टिमको कप्तानी घनश्याम रोक्का मगरले गर्नेछन्। टोलीका खेलाडीहरूमा गणेश कार्की, मनोज भट्ट कपाली, जितेन्द्र अवस्थी, सागर यादव, इसरात मिया, कमलेश लोनिया, प्रकाश गिरी, खगेन्द्र जोशी, सुशील चुनार, रोहित श्रेष्ठ र विशाल थापा रहेका छन्। अघिल्लो वर्ष जुनियर विश्व च्याम्पियनसिप खेलेका खेलाडी नेपाली टोलीमा समावेश छन्। एसिसी महिला एसिया कपका लागि नेपाली क्रिकेट संघ क्यानले प्रारम्भिक टोलीको घोषणा गरेको छ। इन्दु वर्माको कप्तानीमा क्यानले 28 जना खेलाडी समेट्दै नेपाली टोलीको घोषणा गरेको हो। क्यानले सार्वजनिक गरेको टोलीमा रुबिना छेत्री, सीताराना मगर, कविता कुँवर, सम्झना खड्का, कविता जोशी, काजोल श्रेष्ठ, पूजा महत्तो, डली भट्ट, बिन्दु रावल, रोमा थापा, ममता चौधरी र कृतिका मरासिनी रहेका छन्। त्यसैगरी सबनाम राई, रुबी पोदार, खुसी डङ्गोल, लक्ष्मी साउद, अप्सरी बेगम, करुणा भण्डारी, अस्मिना कर्माचार्य, सङ्गीता राई, आरती महतो, यशोदा विष्ट र सोनी पाखरिन पनि प्रारम्भिक टोलीमा समावेश छन्। ललितपुर मेयर्स कप खेलेका कोशी प्रदेशकी बलर एलिसा खडिया, बागमती प्रदेशकी हेलिसा गुरुङ, सुदूरपश्चिमकी सावित्री धामी, एपीएफकी राजमती ऐरी पहिलो पटक राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा परेका छन्। पछिल्लो केही समय अस्ट्रेलियामा रहेकी डली भट्ट नेपाल फर्किएपछि लगातार टिममा छन्। एसिसी महिला एसिया कप साउन 4 देखि 13 गतेसम्म श्रीलङ्कामा हुँदैछ। सानै उमेरमा क्रिकेट एकाडेमी जान सुरु गरेका प्रतीश जीसीको सपना थियो नेपालका लागि विश्वकप खेल्ने। कलिलो उमेरमा स्कुल स्तरको क्रिकेट खेल्न सुरु गरेका प्रतीशले नेपालले सन् 2014मा पहिलो पटक T20 विश्वकप खेलेको देखेपछि आफ्नो सपना एक दिन पुरा गर्ने सङ्कल्प लिएका थिए। त्यही सङ्कल्प, प्रेरणा र मेहनतले उनलाई विश्वकपसम्म पुर्याएको छ। प्रतीश ट्यालेन्ट हन्ट मार्फत उदाएका मिडियम फास्ट बलर हुन्।
नेपाली क्रिकेटमा एउटा भनाई निकै प्रचलित छ, रोय डियाजले खेल्न सिकाए, पुबुदु दसानायकेले जित्न। सानै उमेरमा प्रतीश जीसीको क्रिकेट कौशलले तिनै पुबुदुलाई प्रभावित पार्यो। ट्यालेन्ट हन्ट मार्फत काठमाडौँको अन्डर 16 टिमबाट उमेर समूहको राष्ट्रिय प्रतियोगिता खेल्न सुरु गरेका प्रतीशले 2017मा अन्डर 16 टोली मार्फत नेपालको प्रतिनिधित्व गर्ने अवसर पाए। प्रतीश सोही वर्षको एभरेस्ट प्रिमियर लिग इपिएलमा ट्यालेन्ट हन्टबाटै ललितपुर प्याट्रियटर्समा सामेल भए। उनी ट्यालेन्ट हन्टमा सहभागी 105 खेलाडीबाट 31 हुँदै उत्कृष्ट 4मा परेपछि इपिएलका लागि छनौट भएका थिए। सन् 2019मा रोहित पौडेलको नेतृत्वमा उनले नेपालका लागि आइसिसी अन्डर 19 विश्वकप छनौट खेल्ने अवसर पाए। प्रतियोगितामा 2 खेल खेलेका उनले ओमान विरुद्ध अलराउन्ड प्रदर्शन गर्दै 41 रन र 2 विकेट लिए। 2021को इपिएलमा विराटनगर वारियर्सबाट खेलेका उनले 5 खेलमा 14 ओभर बलिङ गर्दै 4 विकेट लिए। उमेर समूह र फ्रेन्चाइज क्रिकेटमा लोभलाग्दो प्रदर्शन गरेपछि उनले आइसिसी क्रिकेट लिग 2 अन्तर्गत युएई भ्रमणका दौरान पपुवा न्युगिनी विरुद्ध 2023 फेब्रुअरी 27मा एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू गरे। उनी नेपालका लागि ओडिआई क्याप जित्ने 37औं खेलाडी बने। सोही वर्षको अक्टोबरमा नेपाल, हङकङ र युएई सम्मिलित त्रिकोणात्मक सिरिजमा उनले हङकङ विरुद्ध T20 अन्तर्राष्ट्रिय क्रिकेटमा समेत डेब्यूको अवसर पाए। बायाँ हाते मध्यम तीव्र गतिका बलर र बायाँ हाते ब्याटर प्रतीशले नेपालका लागि 3 ओडिआई खेलमा 2 विकेट लिएका छन्। T20 आईको 10 इनिङमा उनको नाममा 8 विकेट छ। यसै वर्ष कृतिपुरमा सम्पन्न नेदरल्यान्ड्स, नामिबिया र नेपाल बीचको त्रिकोणात्मक सिरिजमा नेदरल्यान्ड्सलाई 120 रनमा रोक्ने क्रममा प्रतीशले 4 ओभरमा 13 रन खर्च गरेर 3 विकेट लिँदै म्यान अफ the match भएका थिए, जुन T20 I करियरमा उनको उत्कृष्ट फिगर हो। 20 वर्षीय प्रतीशले घरेलु क्रिकेटमा बागमती प्रदेशबाट खेल्छन्। उनले उमेर समूहमा बागमतीको कप्तानी समेत गरेका छन्। नेपाल T20 लिगमा पोखरा एभेन्जर्सबाट खेलिसकेका उनी राष्ट्रिय टिमका नियमित सदस्य भए पनि थोरै अवसर मात्र पाउने गरेका छन्। पछिल्लो समय घरेलु क्रिकेटमा बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्दै आएका प्रतीशले विश्वकपमा खेल्ने अवसर पाए प्रभावशाली प्रदर्शन गर्न सक्छन्।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।